ठुलो इच्छा चाहिँ तपाईँको जीवनमा उन्नति र प्रगति र तपाईँ स्वस्थ भएको हामीलाई मनपर्छ। जहिले पनि हाम्रो इच्छा त्यो हो है। र तपाईँको आमा बाबुको पनि त्यही हो, मेरा छोराछोरी सकेसम्म होइन उन्नतिशील प्रगतिशील, त्यसपछि होइन स्वस्थ भएको मनपर्छ। तपाईँले जाँडको बोतल लिएर हिँडेको आमालाई मन पर्दैन, नपरेर के गर्ने है। अनि तपाईँले होइन विभिन्न खालको लागु पदार्थ खाएर हिँडेको आमालाई मन पर्दैन। आमाको माया छ तपाईँसँग, तर आमालाई तपाईँले ठुलो चित्त दुखाउनु भएको छ, ठुलो अफसोस गर्नुभएको छ। तपाईँ हामी छोराछोरी भएर त्यो कुरा पनि तपाईँले बडा याद राख्नुपर्छ। बडो धन्यवाद। तपाईँहरू एकदमै ज्ञानी हुनुहुन्छ होइन, ज्ञानी हुनुपर्छ। अबको आउने दिनहरूमा छ नि हामीले एउटा कुरा आमा बाउलाई राम्रोसँग सत्कार गऱ्यौँ भने, आमा बुवालाई आदर गऱ्यौँ भने अनि मान्छेले हेर्ने दृष्टिकोण चेन्ज हुन्छ। याद गर्नुहोस्, यही चर्च जानेहरू है, यिनीहरूको यस्तो राम्रो छ, यिनीहरूको आमा बाउले यत्तिकै आदर गर्छ यिनीहरू होइन। अनि त्यसपछि बाहिरको लागि होइन हामीले होइन सुसमाचार सुनाउनु पर्यो, याद गर्नुहोस् है त। अब हामी चर्च जाने भनेको छ, चटक्क परेर होइन शनिबार आएको छ, अनि होइन त्यसपछि शनिबारपछि होइन त्यसपछि रक्सीको बोतल कता छ होइन लिएको छ, त्यसपछि होइन अनि टक्क लगाएर चाहिँ होइन कहिले बाउलाई पनि झटारो हानेको छ, कहिले आमालाई पनि जथानाम भनेको छ होइन। कसरी चिन्न तपाईँहरू मलाई समाजले, यी त क्रिस्चियनहरू हुन्, हेर्नुहोस् त। त्यस कारण तपाईँहरू यो कुरामा हामी बेसरी सतर्क र चनाख हुनुपर्छ है। अनि अर्को कुरा, हामीले क्रिस्चियन भएको छौँ होइन, चर्च आउँछौँ, तर आमा बाबालाई चाहिँ वर्षमा एकचोटि होइन त्यो श्राद्धमा पिना लगाए जस्तो वर्षमा एकचोटि गएर है चाडबाड लगाउन आमा बाबु भनेर के काम थियो है। त्यो त हिँड्नुमा गइगयो नि त, वर्ष एकचोटि भेट्ने त अब त्यो के अरे औँसी औँसीमा चाहिँ टक्क गएर होइन एकदमै त्यो चाहिँ भिड लगाएर गएर होइन छोरा छोरी नाति नातिना सबै होइन नगर्नुहोस् त्यो श्राद्ध गर्ने परिवर्तन नगर्नुहोस् है। तपाईँको भाग्यमान हुनुहुन्छ, प्रभु धन्यवाद छ। म पनि भाग्यमान, म पनि मेरो आमा बुवालाई होइन, मेरो बुवा चाहिँ म 35 वर्षमा बित्नु भएको, मेरो आमा बित्दा त म त फेरि होइन झन्डै 50 के अरे होइन के अरे 35, बुवा बित्दा 35, आमा बित्दाखेरि चाहिँ म होइन झन्डै होइन 50 जति भएको छु है, आमा बित्दाखेरि 50 वर्ष भएको छु है। त्यस कारणले अनि 50 वर्षमा आमा भन्न पाउनु होइन, होइन 45 वर्ष, 10 वर्षपछि बुवा आमा बित्नु भएको, 45 वर्ष आमा भन्न पाउनु त्यो पनि मलाई भाग्यमानी ठान्छु एकदमै। त्यसलाई पनि म होइन एकदम गर्दिनँ। तर त्यसपछि म ठुलो मलाई एकदमै मनपर्ने कुरा चाहिँ मलाई निर्धक्क चाहिँ मेरो आमा बुवा नै प्रभुलाई चिनेर होइन, त्यस कारणले अब भेट्ने आशा छ। म तपाईँलाई के भन्छु भने यसरी हामीले छ नि बुवा र आमालाई आदर गर्ने कुरा तपाईँले मैले बिर्सेनौँ भने होइन तपाईँको घर परिवार जहिले पनि शान्त होइन सुखी परिवार भन्छ है। पैसा भएर सुख हुँदैन नि, ढुक्क हुनुहोस्। तपाईँ कतिजना याद गर्नु भएको होला है, यसरी धन होइन करोडौँ रुपियाँ धन ब्याङ्कमा भएर खुसी नसोध्नुहोस्, होइन त्यो है। तपाईँको खुसी चाहिँ छ नि कहाँनिर तपाईँलाई थाहा छ? तपाईँको खुसी चाहिँ बुहारीहरूले होइन सासूहरू ओछ्यानमै हुँदाखेरि एक गिलास तातो पानी लगिदियो भने त्यो ब्याङ्कमा भएको 50 लाखसँग खुसी छैन, त्यो एक गिलास पानीसँग खुसी छ। अनि ओछ्यानमै सासूलाई एक गिलास पानी, एक कप चिया, खुसी त्यहाँ पो हो त। त्यसपछि होइन बाउलाई पनि सकिन्छ भने होइन तपाईँले साँच्चै परिवारमा होइन खुसी ल्याउन चाहन्छ, बाउलाई पनि ओछ्यानमा लगाएर टक्क एक गिलास चिया होइन एक गिलास पानी त्यो गर्नुभयो भने तपाईँले तपाईँको परिवारमा त्यसले जति खुसी ल्याउँछ नि तपाईँले राखेको ब्याङ्कको पैसाले तपाईँको परिवारमा खुसी आउँदैन, त्यो खुसी पाउँदैन होइन। अनि अर्को कुरा, तपाईँले आफ्ना बुवा आमालाई कहिलेकाहीँ हामी के भन्छौँ भने होइन हामी हाम्रा बुवा आमालाई चाहिँ के गर्दैन भन्ने कुरा है, भएको सबै बेचेर खाइहाल्यो, के गर्यो होइन? म तपाईँलाई के भन्छु भने तपाईँ र मैले बाउआमालाई छ नि, हामी कतिजनाको होइन होला सायद घर नहुनु, होइन? बाउको महत्त्व, म तपाईँलाई बाउपट्टि भन्छु, बाउको महत्त्व याद गर्नुहोस् है। बाउको महत्त्व छ नि, केही पनि भएन होइन। तपाईँले बाउलाई छ नि, बाउको महत्त्व चाहिँ तपाईँले नागरिकता च्यातेर हेर्नुहोस् न, अनि थाहा हुन्छ तपाईँलाई बाउको महत्त्व। सम्पत्ति के पनि भएन होइन, तपाईँ नागरिकता च्यातिदिनुहोस् नि, त्यो बाउको किन नागरिकता होइन, अनि थाहा पाउनुहुन्छ। नागरिकतामा मान्छे पिरोलिएको हामीलाई थाहा छ होइन। यहाँ कतिजना मेरो एकजना काठमाडौँ एकजना दिदी हुनुहुन्छ बिचरा, उहाँको होइन त्यो छोरा आमा त हुनुहुन्छ होइन, बाउको अलिकति होइन ठेगान नभएको कारणले छोरा ड्राइभर, बिचरा छोरा ड्राइभर गर्छ होइन। अब त्यो ड्राइभर गरेर के गर्नु, फेरि अब ल के अरे गाडी चलाउँछ, लाइसेन्स छैन है। त्यसपछि छोरालाई स्कुलमा चाहिँ जसो तसो गरेर होइन एसएलसीमा पुऱ्याएकै हो, एसएलसी पछि नागरिकता खोजेर चौपट पढाइ सिद्धियो। त्यसपछि बिचरा गाडी चलाउँछ, ड्राइभर छ, ड्राइभर काम गर्छ, तर लाइसेन्स छैन केटाको होइन। त्यसपछि कसैको होइन अब बडो धन्यवाद हो। त्यसपछि चर्चबाट नानीलाई बिहे त गरिदियो, तर बिहे गरेपछि नानीले आँट गर्यो, जे होस् आँट गरेर बिहे गरिसकेपछि तर उहाँ त्यो भाइको अहिलेसम्म पनि होइन, अस्ति गाउँमा पत्ता लगाएर आएर अहिलेसम्म पनि होइन नागरिकता छैन है। एकजना हाम्रो गाउँको एकजना भाइ हुनुहुन्छ बिचरा होइन, उहाँ सिन्धुपाल्चोकको भाइ हुनुहुन्छ, सन्ताउनको लाग्नुभयो। अस्ति पनि मैले गरिरहेको थिएँ, उहाँको पनि आमाले बच्चैमा टिपेर हिँडेको होइन, त्यो गाउँमा होइन आमा यहाँ आएर बित्नुभयो। गाउँमा फर्केर जाँदाखेरि त्यहाँ होइन कसैले नागरिकता दिन मान्दैन है। किन तपाईँलाई थाहा छ, नागरिकता देश अब होइन फेरि उसले सम्पत्तिलाई अधिकार गर्छ भनेर पनि हो नि त। फेरि तपाईँको बाउलाई त्यस्तो टेन्सन छैन नि त होइन। तपाईँले अर्को कसैलाई नागरिकता तपाईँको आफ्नो तर्फबाट दिनलाई तपाईँलाई डर हुन्छ, सम्पत्तिमा हक जमाउँछ नि त्यो उसले होइन। त्यस कारणले अनि तपाईँको बाउले के गरेर भन्ने खालको कुरामा चाहिँ छ नि, त्यति भए पुग्छ। तपाईँले बाउले तपाईँलाई परिचय दिएको छ, परिचय पत्र दिएको छ। तपाईँ सम्पत्ति किन होइन, सम्पत्ति तपाईँको सिङ्गो शरीर छँदैछ नि होइन। हामीले यस्तो पनि देखिरहेका छौँ, हाम्रा कति भाइहरूले छ नि घरबाट निस्केर छ नि पछि मलाई कर लाएर बाबुले सम्पत्ति दिनुभयो होइन। हाम्रो बतासेको हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले घरबाट होइन निस्केर कलकत्तातिर गएर बसेर यताउति गरिसकेपछि त्यति बेला पैसा कमाएर ल्याएपछि होइन आफैले जग्गा सग्गा ल्याएपछि उहाँले भन्यो मलाई चाहिँदैन बाबु सम्पत्ति भन्नुभयो है। घरबाट त्यसै गएको होइन, खाली गएको होइन, तर उता आएर होइन यताउति गरिसकेपछि बाबु सम्पत्ति लिन्न भनेर गर्नुभएको। पछि बाबाले ए बाबु यो त पुर्खौली सम्पत्ति लिनुपर्छ त हामीले होइन, त्यसो हुँदैन, भागमाको लिनुपर्छ भनेपछि लिनुभयो प्रधान अहिले होइन त्यहीँ बस्नु भएको छ होइन। तर छोरा त्यस्तो हुनुपर्छ याद गर्नु, मलाई सम्पत्ति चाहिँदैन किन होइन, ज्यान भयो नि त, ज्यानले होइन काम गर्ने ज्यानले कमाइसके बाबा किन सम्पत्ति चाहियो होइन। बाबुआमाले तपाईँ र मलाई एकदमै होइन स्वस्थ राखिदिनु भयो भने, हामी स्वस्थ भयौँ भने किन चाहियो सम्पत्ति होइन। अनि बाबुले किन गाली गर्नुहुन्छ सम्पत्तिको लागि? यहाँ चाहिँ छ नि, तपाईँ र मैले भन्छु, तपाईँले बाउको र आमाको के अरे बाउको लागि तपाईँ सम्पत्ति खोज्नुहुन्छ भने के को बाउ के सम्पत्ति राख्दै भन्नुहुन्छ भने त्यो एउटा नागरिकता च्यातेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ है। हरायो भन्नुहोस्, च्याते हराउँछ नि, त्यति त्यो तपाईँ बल्ल थाहा पाउनुहुन्छ। बाउले के बाउले परिचय दियो नि, कसको छोरो कसको नाति भन्ने होइन। हो, त्यही भएको कारणले तपाईँ र मैले कहिलेकाहीँ यति ठुलो गल्ती गरेका हुन्छौँ कि यो कुरा मैले तपाईँलाई आज यो व्यवहारिक कुरा तपाईँलाई मलाई नभई नहुने अर्को कुरा तपाईँले छ नि, अब हामी अर्को खण्ड जाउँ हामी है। तपाईँले एफिस यो नयाँ, यो त पुरानो नियम भयो, नयाँ नियमको मैले अलिक हेरौँ हामी है। नयाँ नियममा तपाईँले एफिसी तपाईँले 6:1, 2, 3 मा हेरौँ हामी है। छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आदर गर।
किनकि यो उचित हो हैन। अनि आफ्ना बुवा आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि 6:3 हेर्नुहोस् फेरि, किनकि तिमीहरू होइन, तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। हेर्नुहोस् त, यो आमा बाबुको लागि आदर र सम्मान गर्ने छोराछोरीलाई छ नि, तिनीहरूलाई जहिले भलो हुन्छ, ढुक्क हुनुहोस्। तपाईँ आमा बाबुकोले भनेको नमान्ने होइन, त्यसपछि आमा बाबुलाई छैन त्यो के नसक्ने भन्दैन, कहिले काहीँ छोराछोरी आमा बाबु फेरि अलिक बढी जान्ने हुन्छ, तिनीहरूलाई पनि होइन, तिनीहरूले पनि यो कुरा बुझ्नुपर्छ है। तपाईँले जतिसुकै फुर्ती लाए पनि होइन, तपाईँ बाबाभन्दा ठुलो त कहिले हुँदै हुँदैन, कहाँ हुन्छ होइन। अलिकति मेरो आफ्नै अलिकति गवाई तपाईँलाई भन्नु पऱ्यो। मेरो नानी सुत्केरी भयो, नानी सुत्केरी हुँदाखेरि जहिले पनि हाम्रो त्यो दुईवटा एउटा कुरामा जहिले पनि विवाद भयो। नानी सुत्केरी हुँदाखेरि नानीले चाहिँ के सिकाएर रहेछ भने बच्चालाई तेल लाउनु हुँदैन भनेर सिकाएको रहेछ है। कस्तो राम्रो सिक्यो फेरि है आमामा है। अन्त किन भन्दाखेरि त्यो कोठाबाट चाहिँ सबै किटाणु जान्छ अरे अचम्म। हेत्तेरिका, त्यो कुराले त हामीलाई त अब मन परेन। अब नानीले अब त्यत्रो भएको म बिर्सेर अब होइन आमालाई सिकाउने अब होइन त्यसलाई नलाग्नु भन्छ। अनि त्यो आमाले होइन झगडा गरिकन छली छलिकन नानीलाई तेल चाहिँ लगाइदियो है भरे, जति लगाउनु पर्ने लगायो। कस्तो ठुलो बुझेको हेर्नु त, टाउकोमा तेल हाल्न नदिने हाम्रो घटना है। त्यसपछि चाहिँ नि त्यो कुराले हामीलाई एकदमै पछि चाहिँ डर लाग्यो, हामीलाई डर लाग्यो नातिले के गरेर हिँड्ला भनेको। बडो धन्यवाद नाति अहिले गर्छ, डाक्टर साहबले गर्छ हिँड्छ नाति एकदमै राम्रो, बडो धन्यवाद होस् है। हाम्रो पनि प्रभुको हात छ त्यहाँ होइन। तर अब हामीलाई चाहिँ एउटा कुरा तपाईँलाई थाहा छ, हामीले नानीहरूलाई मलाई चित्त नबुझेको चाहिँ उनीहरू अब जान्ने हुनुपर्छ, तर हामी त्यही आमाको थाङ्नामा त्यसमै हुर्केर हामी यत्र भइसक्यौँ, त्यो नानीले हुर्कायौँ हामीले। अब त्यो नानीले होइन एउटा डाक्टरले अध्ययन गरेको कुरामा चाहिँ त्यहाँ विश्वास आमालाई विश्वास गर्न सकेन होइन, हुँदैन मम्मी हुँदैन भन्छ, तेलको हात लग्यो त हुँदैन भन्छ, अनि आगो सेकाउनु भने त्यो अवस्था हो नि त फेरि। त्यसपछि हामी त्यो त धुवाँ लाग्नु, ए बाबा होइन बच्चालाई धुवाँ, त्यसपछि तेल, पहिला पहिला हामीले हाम्रो पालामा त होइन बच्चा त पुरै कालो हुन्थ्यो तेल लाएर होइन, ती बच्चा पो बलिया त हेर्नुहोस् त, थाङ्ने कालो आयो भने त्यो हेर्नुहोस् होइन, बच्चा त सेतो सेतो होइन, त्यो घाम र तेलले त बच्चा त पछि त होइन अर्कै साटेको थियो नि हेर्नु त। अब ती बच्चा कति बलिया हेर्नुहोस् त। एउटा कुरा छ नि, आफ्ना आमा बाबुभन्दा तपाईँहरू धेरै जाने पनि हो। अबको यो पुस्ता चाहिँ तपाईँले छ नि, म त के भन्छु छोराछोरी जम्माको जति हुन्छ नि हाम्रा बाबुनीहरूको अहिले हुनेवाला छन् नि, तपाईँले आमाहरूलाई छोडिदिनुहोस् कि ल मम्मी तपाईँ होइन आमा बाबु हुनेहरूले छोडिदिनुहोस्, नहुनेहरूले बुढाबुढीसँग सल्लाह लानुहोस् होइन, नानीले के गर्नुपर्छ त्यो हो खास कुरा होइन। अनि त्यस्तो जान्ने भएको पनि राम्रो होइन छोराछोरी है। तपाईँहरूलाई म तपाईँलाई यदि मैले आफ्नो गवाई मैले होइन भनेको, मेरो नानी 10 महिना जति नरी बसेर आयो, त्यसपछि होइन मास्टर पढेको नानीले त्यति पनि सिक्यो हेर्नुहोस् है। त्यो भएकोले कहिलेकाहीँ त्यो कुराले पनि अब हामीलाई डर लाग्छ नानी। अब तपाईँ र मैले छ नि नानीहरूलाई त्यो 6 महिनादेखि हामीले उसलाई छ नि 1देखि 6 महिनासम्म उसलाई तेल लगाउनु उसलाई खाइन, के कुराले तेल लगाउनु बलियो त्यो खानिने त होइन, त्यो आमाले हो नि, हजुरआमाले सिकाउने हो, आमाले सिकाउने हो होइन। त्यसपछि भएपछि त्यसपछि अनि 1 वर्ष 2 वर्ष भएपछि बल्ल त्यो बच्चा होइन, तपाईँलाई थाहा छ अहिले तपाईँसँग जुन प्रचार गर्दैछु नि त्यो मेरो आमाको स्याहारले पनि याद गर्नुहोस्। 66 वर्षको उमेरमा जिउँदो गवाई है, मैले त तपाईँको छ नि दुध त 7 वर्षमा नै खाइदिएको हेर्नुहोस् है, 3 वर्ष 4 वर्षमा दुध छोडेको, त्यसपछि आमाको त्यो मेरो भाइ बितेपछि आमाको दुध गान्ने र एकदमै गाह्रो भएपछि आमाले मलाई फकाउनु, बाबु मलाई गाह्रो दुध खाइदियो हो भन्नुभयो मलाई फेरि। अनि त मलाई अप्ठ्यारो लाग्यो तर होइन, अनि मलाई आमाको मायाले हेर्नु त खाइदिएको हेर्नुहोस्, 7 वर्ष खाइदिएको, 7 वर्ष होइन, पछि यति मिठो हेर्नु त, अब पहिला त लाज भएको होइन, 7 वर्षमा यति मिठो हेर्नु त, अब त्यसपछि आमाको 2-3 महिना दुध खाइदिएपछि अन्त 7 वर्ष दुध खायो हेर्नु त। त्यस कारणले त्यसको पनि एउटा छ नि त्यो सत्य याद गर्नुहोस्, बडो धन्यवाद। त्यो पनि होइन, हामीलाई आमाले त्यति स्याहार गरेर नै होइन हामीलाई अहिले यहाँसम्म पढे पढ्नु भएको छ। त्यस कारण तपाईँ र मैले आमाहरूलाई र हामीले बुवाहरूको लागि चाहिँ मैले तपाईँलाई जुन कुरा भने नि, तपाईँले आमा र बुवाहरूलाई होइन प्रश्न नगर्नुहोस्। तपाईँले अब तपाईँको पालो, हामीले होइन हामीलाई आमाहरूले छ नि 25 वर्षसम्म होइन 30 वर्षसम्म आमाले जति गर्नुभयो नि हामीले धेरै गर्न पाएनौँ। अब अहिले मलाई अब मैले आमा बुवालाई गर्न पाउँदिनँ है। अनि तपाईँले छ नि अब पालो तपाईँको 25-30 वर्ष तपाईँको पालो याद गर्नुहोस् है। तपाईँले 25-30 वर्षमा छ नि अब तपाईँलाई हुर्काउनलाई आमा बाउले 25 वर्षमा होइन आफ्नो खर्च्यो, त्यसपछि तपाईँ कहिलेसम्म आमा बुवाको नजरमा हुनुहुन्छ तपाईँलाई थाहा छ? कहिलेसम्म तपाईँ बालक हुनुहुन्छ आमा बुवाको अगाडि? तपाईँ आमा बुवाका।